हेलो मिन्नासान, कोन्निचिवा। सबैजना आरामै हुनुहुन्छ? आज हामी लेसन 27 को ग्रामरको नोट्स लिएर आइसकेको छौँ है। लेसन 27 को ग्रामरमा हामीले पढ्छौँ पोटेन्सियल भर्ब्सको बारेमा है। कुनै कुरा हामीले गर्न सक्छौँ भनेर भन्दा कसरी भन्न सकिन्छ त? अब हामीले पहिला कोतोगा देखिमासको प्रयोग गर्थ्यौँ भने अब त्यही कुरालाई हामीले कसरी अर्को तरिकामा भन्न सकिन्छ त? खानौ केहीमा लिएर गएर है। पोटेन्सियल फर्म खानौ केही भनेको पोटेन्सियल भर्बलाई खानौ केही भनेर पनि भनिन्छ है। खानौ केहीमा चाहिँ कसरी लिएर जाने त मास फर्मको भर्बहरूलाई, त्यो सिक्छौँ है। त्यसै गरी तेस्रो नम्बरमा सी here है, मिए मास र किकोए मासको प्रयोगहरू र कसरी बनाउने त्यो सिक्छौँ है। त्यसै गरी पार्टिकल वाहरू, दे वाको पछाडि पनि पार्टिकल लाग्छ, नीको पछाडि पनि वा पार्टिकल, हे खारा र मादेको पछाडि वा पार्टिकल कसरी हामीले प्रयोग गरेर सेन्टेन्स बनाउन सक्छौँ। त्यसै गरी मो पार्टिकलको पनि केही प्रयोगहरू सिक्छौँ र एउटा शिखा है, शिखा भनेको बाहेक अथवा मात्र भनेर भनिन्छ नेपालीमा, त्यसको प्रयोग पनि गर्न सिक्छौँ। ल अब आजको सबैभन्दा पहिलो ग्रामर नोटमा जाउँ। पोटेन्सियल भर्ब खानौ केही चाहिँ हामीले मास फर्मको भर्बहरूलाई कसरी बनाउने त? ल हेर्नु त, पोटेन्सियल भर्बलाई चाहिँ जापानिज भाषामा खानौ केही भनेर भनिन्छ है। र अब हामीलाई चाहिँ कुन मास फर्मको भर्बहरू फर्स्ट ग्रुपमा पर्छ, कुन सेकेन्ड ग्रुपमा पर्छ, कुन थर्ड ग्रुपमा पर्छ भनेर त हामीलाई आइसक्यो। अब त हामीले N5 पढिसक्यौँ हैन, अब हामी N4 मा छौँ। भनेपछि अब फर्स्ट ग्रुप भर्बहरूलाई चाहिँ खानौ केहीमा लिएर जानको लागि के गर्ने भने मास अगाडिको जुन ई स्वर हुन्छ नि, हो त्यो ई स्वरलाई त्यसैको ए स्वरमा लिएर गएर त्यही मास जस्तोको त्यस्तै लेख्ने है। मास त मास भइहाल्यो, मासलाई जस्तोको त्यस्तै लेख्ने, खालि चेन्ज भनेको मास अगाडिको जुन ई स्वर हुन्छ त्यो ई स्वरलाई त्यसैको ए स्वरमा, जस्तै खाइमासको मास अगाडि ई स्वर आइरहेछ होइन, अब ई को ए स्वर के हुन्छ त? ए नै हुन्छ, खाए मास है। त्यसै गरी खाकी मासको ए स्वर के हुने भयो त? खाके मास है। खासी मासको ए स्वर के हुने भयो? खासे मास है। त्यसै गरी ताची मासको ए स्वर ताते मास है। सी को ए स्वर से, बी को ए स्वर बे, जी को ए स्वर जे है। त्यसैको ए स्वरमा लिएर गएर मास लेख्ने हामीले। अब हामी केही इक्जाम्पलहरू हेरौँ है, फर्स्ट ग्रुप भर्बलाई कसरी पोटेन्सियल फर्ममा लिएर जाने, खानौ केहीमा लिएर जाने भनेर। ल मैले अघि पनि भने तपाईँहरूलाई, फर्स्ट ग्रुप भर्बलाई खानौ केही पोटेन्सियल फर्ममा लिएर जानको लागि मास नहटाउने है, मासलाई जस्तोको त्यस्तै लेख्ने, तर चेन्ज भनेको मास अगाडिको ई स्वरलाई त्यसैको ए स्वरमा लिएर जाने है। अब के भयो त, जस्तै नोमी मास, नोमी मास भनेको पिउँछु हुन्छ भने मासको अगाडि मी है, ई स्वर आइरहेछ, अब मीको ए स्वर के हो त? मे हो। नोमे मास, नोमे मासको अर्थ हुन्छ नेपालीमा पिउन सक्छु। योमी मासको योमे मास है, मीको ए स्वर मे, योमे मास पढ्न सक्छु। इकी मास जान्छु, इके मास जान सक्छु। हानासी मास बोल्छु, हानासे मास बोल्न सक्छु है। त्यसै गरी ओयोगी मास, मासको अगाडि गी छ, अब गीको ए स्वर के हो त? गे, ओयोगे मास पौड्न सक्छु है। त्यसै गरी आई मास भेट्छु, आए मास भेट्न सक्छु, ई को ए स्वर ए भयो। खाई मास है, मासको अगाडि ई स्वर छ, खाए मास, ई को ए स्वर, खाए मास किन्न सक्छु। ल हेर्नु सजिलो छ है। खानौ केहीमा लिएर जान के गर्ने त, मास अगाडि रहेको ई स्वर जति पनि छ त्यो ई स्वरलाई त्यसैको ए स्वरमा लिएर जाने मात्र, चेन्ज भनेको त्यहाँ मात्रै हो। र त्यो गरिसकेपछि चाहिँ हामीले कुनै पनि कुरा गर्न सक्छु भन्ने चाहिँ अर्थ दिन्छ है। ल अब सेकेन्ड ग्रुपलाई कसरी बनाउने त्यो हेरौँ। ल हेर्नुहोस् त, सेकेन्ड ग्रुप भर्बलाई पोटेन्सियल फर्म है खानौ केहीमा लिएर जानको लागि के गर्ने त, मास नहटाई मासको अघि रारे थप्ने रे। जस्तै ताबे मासको के हुने भयो त, खानौ केही ताबे अनि मासको अघि रारे थप्ने, ताबे रारे मास है। त्यसै गरी ओसिए रारे मास, ओसिए मासको ओसिए अनि रारे मास है, मासको अघि रारे थप्ने। केही इक्जाम्पलहरू हेरौँ ल अब हामी अझै क्लियर हुनको लागि। ल हेर्नुहोस् त इक्जाम्पलहरू। ताबे मासको पोटेन्सियल फर्म के हुने भयो त? ताबे रारे मास भनेको खान सक्छु। मी मासको मिरारे मास हेर्न सक्छु। ने मासको नेरारे मास सुत्न सक्छु। ओकी मासको ओकिरारे मास उठ्न सक्छु।
देखाके मास, देखाके रारे मास, बाहिर जान सक्छु भनेर चाहिँ हामीले अरू पनि तपाईँहरूले सेकेन्ड ग्रुप है जति पनि भोकेबुलरीबाट निकाल्नु भएको छ, हाम्रो N5 मा सिकेको, N4 मा सिकेको, तपाईँहरूले चाहिँ खानौ केही पोटेन्सियल फर्ममा लिएर गएर त्यसले नेपालीमा अर्थ के दिन्छ भनेर चाहिँ मजाले बनाउनु होला है। अब हामी थर्ड ग्रुप भर्बलाई कसरी बनाउने त्यो हेरौँ। त्यसै गरी थर्ड ग्रुप भर्बलाई खानौ केहीमा लिएर जानको लागि थर्ड ग्रुपमा दुईटा मात्रै भर्ब हुन्छ, एउटा किमास भनेको आउँछु र सिमास भनेको गर्छु। किमास छ भने कोरारे मास भनेर लेख्ने है, यो कुरा हामीले याद हुनु पर्यो है। किमास आउँछु भन्ने किमास छ भने किमासको सट्टामा कोरारे मास भनेको आउन सक्छु, र सिमास छ भने देखिमास है, हामीले योभन्दा अगाडि पनि देखिमास भन्ने जुन पढ्छौँ त्यो चाहिँ सिमासको खानौ केही हो है, सिमासको खानौ केही देखिमास, देखिमास भनेको सक्छु। ल अब केही इक्जाम्पलहरू हेरौँ। ल जस्तै सिमासको चाहिँ पोटेन्सियल फर्म देखिमास मैले अघि पनि भनिसकेँ, गर्न सक्छु, र किमासको कोरारे मास आउन सक्छु है। अब बेन्क्यौ सिमास पनि थर्ड ग्रुप हो, बेन्क्यौ देखिमास भनेर भन्न मिल्यो के पढ्न सक्छु भन्दा बेन्क्यौ सिमास नभनेर बेन्क्यौ सिमासको सट्टामा देखिमास भनेको पढ्न सक्छु है, बेन्क्यौ देखिमास। त्यसै गरी उन्तेन सिमासको उन्तेन देखिमास, गाडी चलाउन सक्छु। र्यौरी सिमासको र्यौरी देखिमास, भोजन बनाउन सक्छु, परिकार बनाउन सक्छु है। यसै गरी तपाईँहरूले थर्ड ग्रुपहरू हेर्नुहोस् भोकेबुलरीमा, त्यसपछि त्यसलाई चाहिँ खानौकेमा लिएर जानुहोस् है, अनि नेपाली अर्थ चाहिँ लेख्न नबिर्सिनु होला। ल अब हामी केही सेन्टेन्सहरू बनाऊँ है। हामीहरूले एउटा कुरा बुझ्नै पर्ने, ट्रान्जिटिभ भर्बसँग अलवेज ओ पार्टिकलको प्रयोग हुन्छ है। यदि तपाईँले डाइरेक्ट अब्जेक्टलाई केही गर्दै हुनुहुन्छ भने त्यहाँ हामीले ओ पार्टिकलको प्रयोग गर्ने भनेर चाहिँ हामीले N5 मा पनि सिकेको, जस्तै गोहान ओ ताबेमास, खामी ओ किरिमास, कुसुरी ओ नोमिमास है। तर अब पोटेन्सियल भर्ब है, कुनै पनि कुरा हाम्रो क्षमतालाई लिएर कुरा भइरहेको छ नि त यहाँ होइन, म यो कुरा गर्न सक्छु भनेर त्यहाँ फेरि अलवेज गा पार्टिकलको प्रयोग हुन्छ। जस्तै निकुगा ताबेरारे मास है, मासु खान सक्छु। अब जस्तै अब अरू पनि बनाम, उतागा अब गाउन सक्छु भनेर भन्नु पर्यो है। गाउन सक्छुलाई के भनिन्छ त? उताइमास है। उताइमासको पोटेन्सियल फर्म के हुने भयो त? मासको अगाडि ई स्वर छ, ईलाई ए स्वरमा लिएर जाने, उताए मास है, गाउन सक्छु, उतागा उताए मास, गीत गाउन सक्छु। त्यसै गरी तर नि पार्टिकल र ए पार्टिकलको केसमा है, चाहे त्यो पोटेन्सियल भर्बमै हो, जस्तै 8 बजे उठ्न सक्छु भन्दा हाच्ची नि ओकिरारे मास है, त्यहाँ नि पार्टिकलै हुन्छ। अब कतैतिर जाँदै हुनुहुन्छ, गाक्कौ ए इके मास, स्कुलतिर जान सक्छु है, त्यहाँ फेरि गाक्कौ गा इके मास हुँदैन नि है। फेरि त्यो जहाँ नि पार्टिकल र ए पार्टिकलको प्रयोग हामीले पहिलेबाटै गर्दै आइरहेको छौँ, कुनै ठाउँमा जाँदैछौँ या कुनै निश्चित ठाउँमा केही काम गर्न सक्छौँ भन्यो भने त्यहाँ फेरि नि पार्टिकल र ए पार्टिकलै हुन्छ। तर जस्तै अब अरू अरू कुरा तपाईँले केही कुरा गर्न सक्छु भनेर भन्दा आफ्नो क्षमता देखाउँदाखेरि चाहिँ त्यहाँ फेरि गा पार्टिकलको प्रयोग हुन्छ है। हामीले यो कुरा बुझ्नुपर्छ। ल क्लियर हुनको लागि यहाँ इक्जाम्पल छ, एउटा I speak English रे, अर्को चाहिँ I can speak English है। I speak English भनेको म अङ्ग्रेजी भाषा बोल्छु र अर्को I can speak English भनेको म अङ्ग्रेजी भाषा बोल्न सक्छु है। अब म अङ्ग्रेजी भाषा बोल्छु, I speak English भन्दा वतासिवा एइगो ओ हानासिमास है, एइगो ओ हानासिमास, ओ पार्टिकल प्रयोग भइरहेछ। तर अब तपाईँले कुनै कुरा गर्न सक्नुहुन्छ, तपाईँको क्षमता, तपाईँको पोटेन्सियललाई देखाइरहेको छ भने I can speak इङ्ग्लिसलाई के हुने भयो त? वतासिवा एइगो गा हानासेमास है। हानासिमासको पोटेन्सियल फर्म के हुन्छ त? हानासेमास। हानासिमास फर्स्ट ग्रुपमा पर्छ, मासको अगाडि ई स्वर आएर छ। अब सी भन्ने, सीको ए स्वर के भयो त? से भयो, हानासेमास है। वतासिवा एइगो गा हानासेमास, म अङ्ग्रेजी भाषा बोल्न सक्छु। अब म अङ्ग्रेजी भाषा बोल्छु भन्दा मात्रै के हुने भयो त? वतासिवा एइगो ओ हानासिमास, बोल्न सक्छु भन्दा एइगो गा हानासिमास है। यही कुरा हामीले बुझ्नुपर्छ, ओ पार्टिकल र गा पार्टिकल। कुनै पनि कुरा तपाईँको पोटेन्सियल, तपाईँको क्षमतालाई जनाइरहेको छ, तपाईँले कुनै पनि कुरा गर्न सक्नुहुन्छ भन्ने त्यहाँ बनाइराख्नु भएको छ भने अलवेज त्यहाँ हामीले गा पार्टिकल युज गर्ने। ल त्यसै गरी can you go to the airport alone, एक्लै एयरपोर्टतिर जान सक्नुहुन्छ भन्दा हितोरी दे कुकौ ए इकेमासका है, इकिमासको के हुने भयो त? पोटेन्सियल फर्म इकेमास हैन। हितोरी दे कुकोवे इकेमासका, एक्लै एयरपोर्टतिर जान सक्नुहुन्छ। यहाँ गा पार्टिकल किन नभएको त? यहाँ ठाउँतिर भनिरहेको छ नि त, त्यसैले ए पार्टिकलको प्रयोग भएको है। नि पार्टिकल र ए पार्टिकल प्रयोग हुने ठाउँमा चाहिँ फेरि नि पार्टिकल र ए पार्टिकलै प्रयोग हुन्छ, तर ओ पार्टिकलको ठाउँमा चाहिँ पोटेन्सियल फर्मको युज भइरहेछ भने त्यहाँ फेरि गा पार्टिकल युज हुन्छ। त्यसै गरी नेक्स्ट इक्जाम्पल हेरौँ। Can you wake up at 6 tomorrow morning? भोलि 6 बजे उठ्न सक्नुहुन्छ। आसिता रोकुजी नि ओकिरारे मासका है, ओकिमास सेकेन्ड ग्रुप भयो, अपवाद हो। ओकिमासको सेकेन्ड ग्रुपलाई पोटेन्सियल फर्ममा कसरी लिएर जाने त? मासको अगाडि रारे थप्ने, ओकिरारे मास हैन। आसिता रोकुजिनी ओकिरारे मासका, भोलि 6 बजे उठ्न सक्नुहुन्छ। ल हेर्नुहोस् त, नि पार्टिकलको ठाउँमा नि पार्टिकलै छ र ए पार्टिकलको ठाउँमा ए पार्टिकलै छ है। यो कुरा चाहिँ हामीले बुझ्नु पर्यो, चाहे त्यो पोटेन्सियल फर्म बनाउँदा होस् है, चाहे तपाईँले त्यो ट्रान्जिटिभ भर्बहरूसँग युज गर्दा होस्, नि पार्टिकल र ए पार्टिकलको चाहिँ प्रयोग जहाँ नि पार्टिकल र ए पार्टिकल हुनुपर्ने त्यहाँ त्यो नै हुन्छ, नि पार्टिकल र ए पार्टिकलै हुन्छ। तर पोटेन्सियल फर्म बनाउँदाखेरि चाहिँ ओ पार्टिकलको ठाउँमा फेरि गा पार्टिकल हुन्छ है। कुनै पनि कुरा तपाईँले गर्न सक्छु भन्दा चाहिँ फेरि गा पार्टिकलको प्रयोग हुन्छ। ल यो पनि हामीले बुझ्नै पर्ने कुरा है। कुनै पनि मास फर्मको भर्बहरूलाई हामीले पोटेन्सियल फर्ममा लिएर गइसकेपछि त्यहाँ त मासको अगाडि सबैमा ए स्वर आयो है। फर्स्ट ग्रुपमा पनि हेर्नु त पोटेन्सियल फर्ममा लिएर जाँदा मासको अगाडि रहेको ई स्वरलाई ए स्वरमा लिएर गयौँ है। जस्तै इकी मासको इके मास भयो, अब इके मास भइसकेपछि यो चाहिँ सेकेन्ड ग्रुपमा पर्यो भनेर बुझ्नु पर्यो हामीले है। फर्स्ट ग्रुपका भर्बहरू पनि पोटेन्सियल फर्ममा गइसकेपछि सबै सेकेन्ड ग्रुपमा पर्दछन्। त्यसै गरी अब हामीले के बुझ्नु पर्यो भने पोटेन्सियल भर्ब सबै ग्रुप 2 को भर्ब हुने भएकोले भर्बको रुट फर्म होस् अथवा भर्बको ते फर्म होस् वा भर्बको नाइ फर्ममा परिवर्तन गर्दा पहिले हामीले N5 लेभलमा अध्ययन गरेर जसरी परिवर्तन गर्न सिकेको थियौँ त्यसै गरी परिवर्तन गर्ने हो है। सेम रुल लागू हुन्छ। भर्ब टूलाई दोस्रो क्रियामा पर्ने भर्बहरूलाई हामीले कसरी उ गर्थ्यौँ है, दोस्रो नम्बरमा पर्ने क्रियालाई कसरी चेन्ज गर्थ्यौँ त हामीले ते फर्ममा, रुट फर्ममा, नाइ फर्ममा है। मास हटाएर नाइ जोड्ने, नाइ फर्ममा लिएर जाँदा मास हटाएर ते जोड्ने हो। सेम लागु चाहिँ अब जुन हामीले फर्स्ट ग्रुपको भर्बहरूलाई पोटेन्सियल फर्ममा चेन्ज गरिसकेपछि तिनीहरू पनि सेकेन्ड ग्रुपमा परे र तिनीहरूलाई पनि नाइ फर्म ते फर्ममा लिएर जान त्यही सेकेन्ड ग्रुपकै रुल लागु हुन्छ है। यो कुरा हामीले बिर्सनु हुँदैन। त्यसै गरी पोटेन्सियल भर्बको प्रयोग कसैको क्षमता र कुनै काम गर्न सकिनेलाई देखाउँछ अलवेज है। तपाईँले केही कुरा गर्न सक्नुहुन्छ या तपाईँको क्षमता केही काम गर्न सक्ने छ भने त्यो ठाउँमा चाहिँ तपाईँले यस्तो पोटेन्सियल भर्बहरू प्रयोग गर्न सक्नुहुन्छ। जस्तै इक्जाम्पल हेरौँ, वतासी वा साखाना रेउरी ओ चुकुरु कोतोगा देखिमास भनेर हामीले N5 मा पढेको है। म चाहिँ माछाको परिकार बनाउन सक्छु है। कोतोगा देखिमासको अगाडि भर्बलाई प्लेन फर्ममा लिएर जाने चुकुरी मास, चुकुरी मासको प्लेन फर्म चुकुरु भयो हैन, चुकुरु कोतोगा देखिमास। अब यसैलाई खानौ केहीमा पोटेन्सियल फर्ममा कसरी भन्न सकिन्छ त हेरौँ है। वतासी वा साखाना रेउरी गा, अब चुकुरी मास हेर्नु त त्यहाँ माथि चुकुरु छ है, त्यो चुकुरु कहाँबाट आएको त चुकुरी मासबाट आएको, फर्स्ट ग्रुप भर्ब, मासको अगाडि री ई स्वर आइरहेछ है री। अब रीको ए स्वर के हो त रे। वतासी वा साखाना रेउरी गा चुकुरे मास। ल हेर्नु N4 लेभलमा पढ्ने हामीले यही कुराहरू हो। म माछाको परिकार बनाउन सक्छु है, कोतोगा देखिमासको प्रयोग नगरेर प्लेन फर्ममा मजाले भन्न सकिने भयो। त्यसै गरी दोस्रो इक्जाम्पल हेरौँ, वतासी वा निहोन गो दे हानासु कोतोगा देखिमास। मैले खान्जीको प्रयोग गरेछु त्यहाँ है, निहोन गो र हानासी मासको। वतासी वा निहोन गो दे हानासु कोतोगा देखिमास N5 लेभलमा पढेको है। म चाहिँ जापानिज भाषाबाट बोल्न सक्छु है, जापानिज भाषामा बोल्न सक्छु भनेर। अब तपाईँले यही कुरा चाहिँ कसरी बनाउन सकिन्छ त हामीलाई अब पोटेन्सियल फर्म बनाउन आएपछि वतासी वा निहोन गो दे हानासेमास, म जापानिज भाषामा कुरा गर्न सक्छु है। अब तपाईँले म जापानिज भाषा बोल्न सक्छु भनेको भए वतासी वा निहोन गो गा हानासेमास हुन्थ्यो है, गा पार्टिकल। तर यहाँ के भनेको छ भने म जापानिज भाषामा कुरा गर्न सक्छु भनेको छ नि त है, माध्यम देखाइरहेको छ नि त, माध्यममा त they particle use हुन्छ, त्यसैले चाहिँ निहोन गो दे हानासेमास भएको। ल हेर्नु त हामीले आफ्नो क्षमता कसरी भन्न सक्छौँ है।
यो कति बेला प्रयोग हुन्छ त potential verb? To express a person's ability to do something रे है। यदि तपाईमा केही क्षमता छ या अरू कसैमा केही गर्ने क्षमता छ भने त्यहाँ चाहिँ यो खानौ केहीको प्रयोग हुन्छ। जस्तै कारा can read हानगुल भनेको खारा सानवा हानगुरुगा योमेमास है। त्यो योमी मासको योमी मासको खान्जी हो। अब तपाईको मासको अगाडि मी छ, मीको एसो लिएर जानु पर्यो, योमे मास भनेको चाहिँ पढ्न सक्छ भन्ने अर्थ भयो है। त्यसै गरी दोस्रोमा के छ? To express the possibility of an action in a certain situation रे है। अब कुनै एउटा सिचुएसनमा चाहिँ तपाईलाई अब केही एक्सन लिनुपर्ने छ है। जस्तै अब मैले एउटा इक्जाम्पल बनाएको छु, can I still change my order. अब तपाईँ रेस्टुरेन्टमा जानुभयो, त्यहाँ अर्डर गर्नुभयो अरे, तर तपाईँले अर्डर गरेको सामान चाहिँ तपाईँलाई फेरि चेन्ज गर्न मन लाग्यो भनेपछि त्यहाँ पनि यो पोटेन्सियल फर्मको चाहिँ प्रयोग गर्न सकिन्छ। जस्तै च्युमोनगा मादा खाएमास, खाएमास भनेको चेन्ज गर्नु, सेकेन्ड ग्रुप भर्ब। अब सेकेन्ड ग्रुप भर्बलाई गर्न सक्छु भन्दा के हुने भयो त? खाए रारे मासका है। च्युमोनगा मादा खाए रारे मासका, म अझै आफ्नो अर्डर चेन्ज गर्न सक्छु है, अर्डर अझै चेन्ज गर्न सक्छु त, स्टिल अर्डर चेन्ज गर्न सक्छु, can I still change my order भन्दा च्युमोनगा मादा खाए रारे मासका भनेर चाहिँ यसरी हामीले सेन्टेन्स बनाउन सक्छौँ। हामीले बुझ्नुपर्ने है एकदमै इम्पोर्टेन्ट, यो लेसनमा हामीले मिएमास र किकोएमास भन्ने चाहिँ दुईटा भोकेबुलरीहरू छ है। मिएमास भनेको हेरिन्छ, कुनै पनि कुरा तपाईले नचाहेर हेरिन्छ है। अब जस्तै अब हामी भनौँ न पोखरा जाँदा जाँदै या अब तपाईको इन्डिया जाँदा जाँदै है, इन्डियाको कुनै ठाउँमा जाँदाखेरि या त कतै पनि जाँदाखेरि अब पहाड हिमालहरू देखिन्छ, नदी नालाहरू देखिन्छ, तपाईहरूले चाहेर देखिने होइन नि त, त्यो त आफै देखिन्छ है। त्यस्तो ठाउँमा कुनै कुरा आफै हेरिन्छ भने तपाईहरूले नचाहँदा चाहँदै भने त्यहाँ मिएमासको प्रयोग हुन्छ है। र तपाईले कुनै पनि कुरा चाहेर, अब जस्तै भनिन्छ नि त, म यहाँबाट हिमाल हेर्न सक्छु भनेर भन्दाखेरि फेरि मिरारेमास, तपाईले त्यो हेर्न चाहेर पो हेर्न सक्ने भएको हो नि त होइन। त्यहाँ चाहिँ फेरि रारेमास थपिन्छ होइन, मिरारेमास। तर कुनै पनि कुरा तपाईले नचाहँदा चाहँदै आफै देखिन्छ, आफै हेरिन्छ भने त्यहाँ फेरि मिएमासको प्रयोग गरिन्छ। र तपाईको किकेमास भनेको के हो त? अब किकीमास भनेको सुन्छु, किकेमास भनेको सुन्न सक्छु भयो। तपाईले चाहेर कसैको कुरा सुन्न चाहनुभयो भने सुन्न सक्छु भनेर भन्न सकिन्छ नि त किकेमास। तर किकोएमास भनेको सुनिनु, तपाईले नचाहँदा चाहँदै। अब तपाई यो कोठामा आफ्नो कोठामा बसेर पढिराख्नुभएको छ, अगल बगलका मान्छेहरूले चाहिँ कुरा गरिरहेको तपाईले सुनिराख्नुभएको छ, नचाहँदा चाहँदै पनि त सुनिन्छ नि त कुराहरू होइन। अब बाटोमा हिँड्दा हिँड्दै गाडीहरूको ट्या ट्या टुटुट है हर्नहरू सुनिन्छ, नचाहँदा चाहँदै पनि सुनिन्छ नि त। कुनै कुरा नचाहँदा चाहँदै सुनिन्छ है, नचाहँदा चाहँदै सुनिनु भनेपछि किकोएमास भनिन्छ भने अब तपाईले सुन्न सक्छु भन्दा चाहिँ फेरि किकेमासको प्रयोग गरिन्छ। र तपाईले हेर्न सक्छु भन्दा मिरारेमास भन्नु पर्यो। र कुनै कुरा तपाईले नचाहँदा चाहँदै देखिन्छ तपाईलाई अथवा हेरिन्छ भने फेरि त्यहाँ मिएमासको प्रयोग गरिन्छ है। हामीले केही सेन्टेन्सहरू बनाऊँ अझै क्लियर हुनको लागि। ल जस्तै आसिता खारा एइगागा मिरारेमास, भोलिबाट फिल्म हेर्न सक्छु है, अथवा भोलिबाट फिल्म हेर्न सक्नुहुन्छ। You can watch the movie starting tomorrow. तपाईले अरू कसैलाई भन्दै हुनुहुन्छ अरे भोलिबाट फिल्म हेर्न सक्नुहुन्छ है भन्दा मिरारेमासको प्रयोग भयो। मिरारेमास भनेको हेर्न सक्छु। अब क्वेसन गर्दा मिरारेमासका हेर्न सक्छु त भनेर प्रश्न गर्न सकिन्छ है। त्यसै गरी नेक्स्ट माची खारा फुजियामागा मिएमास रे है, सहरबाट फुजी पहाड देखिन्छ, हेरिन्छ। अब त्यो तपाई सहरमा जाने बित्तिकै त्यहाँबाट फुजी पहाड देखिन्छ देखिन्छ, त्यो तपाईले चाहेर हेर्नुहोस् या नचाहेर हेर्नुहोस् त्यो देखिन्छ देखिन्छ के है। त्यसैले त्यहाँ मिएमासको प्रयोग हुन्छ। कुनै कुरा पनि आफूले नचाहँदा चाहँदै हेरिन्छ अथवा देखिन्छ भने मिएमासको प्रयोग हुन्छ। र कुनै कुरा तपाईले आफूले चाहेर म हेर्न सक्छु अथवा देख्न सक्छु भनेर भन्दा चाहिँ फेरि मिरारेमासको प्रयोग गरिन्छ है। त्यसै गरी नेक्स्ट इक्जाम्पल बनाम, सोलुखुम्बुबाट सगरमाथा देखिन्छ, सोलुखुम्बु खारा एभरेस्ट गा मिएमास है। अब तपाई सोलुखुम्बु पुगेपछि एभरेस्ट हिमाल चाहिँ देखिन्छ देखिन्छ के, सगरमाथा देखिन्छ देखिन्छ, त्यो तपाईले नचाहेर पनि हेर्दैन भने पनि त्यो तपाईको आँखा अगाडि देखिन्छ देखिन्छ हो। त्यस्तो ठाउँमा चाहिँ मिएमासको प्रयोग गरिन्छ है, कुनै कुरा आफै देखिन्छ भने।
र अर्को हेरौँ, सोलुखुम्बुमा भेडा देख्न सकिन्छ है, अब हेर्न सकिन्छ अरे। तपाईँले यदि चाहनुभयो भने चाहिँ तपाईँ चाहिँ सोलुखुम्बु गएर चाहिँ भेडाहरू हेर्न सक्नुहुन्छ भन्दा चाहिँ फेरि त्यहाँ मिरारेमासको प्रयोग हुन्छ है। सोलुखुम्बुनी हिज्जीगा मिरारेमास, सोलुखुम्बुमा भेडा देख्न सकिन्छ। कुनै पनि कुरा तपाईँले यदि चाहेर हेर्न सक्छु भनेर भन्दा मिरारेमासको प्रयोग हुन्छ भने र कुनै पनि कुरा तपाईँले नचाहँदा चाहँदै तपाईँलाई देखिन्छ भनेपछि फेरि त्यहाँ मिएमासको प्रयोग हुन्छ। त्यसै गरी किकोए मास र किके मासमा के फरक रहेछ त्यो हेरौँ है इक्जाम्पलसँग। आधै गाइदो दे सेचुमेगा किके मास रे है, अडियो गाइडबाट व्याख्या सुन्न सकिन्छ है, अथवा सुन्न सक्नुहुन्छ अथवा सुन्न सक्छु भन्ने तपाईँले कसरी अर्थ लिन्छ? सुन्न सकिन्छ, सुन्न सक्छु, सुन्न सक्नुहुन्छ है, किके मास। त्यसै गरी अर्को छ आनो हेया खारा फुसिगिना ओतोगा किकोए मास रे है। फुसिगी भनेको चाहिँ स्ट्रेन्ज साउन्ड हुन्छ नि, अनौठो आवाज है, अनौठो आवाजलाई फुसिगी भन्न सकिन्छ। फुसिगी ना एड्जेक्टिभ हो, त्यसैले फुसिगी ना ओतो भइरहेको छ, किनभने ओतो भनेको नाउन हो है। ना एड्जेक्टिभसँग नाउन आएपछि त्यहाँ ना एड्जेक्टिभ लेखेर ना लेख्ने भनेर चाहिँ हामीले N5 मा पनि पढायो यो कुरा है। आनो हेया खारा फुसिगिना ओतोगा किकोए मास भनेको चाहिँ ऊ त्यो कोठाबाट अनौठो आवाज सुनिन्छ। तपाईँले सुन्न खोजेको होइन नि त त्यो त अब त्यो तपाईँ त्यो कोठामा जाने बित्तिकै त्यो आवाज सुनिन्छ के, आफै सुनिन्छ, त्यसैले किकोए मासको प्रयोग भएको है। त्यसै गरी राजियो दे न्युसुगा किके मास भनेको रेडियोबाट समाचार सुन्न सकिन्छ है, अथवा सुन्न सक्छु अथवा सुन्न सक्नुहुन्छ है। केही कुरा पनि तपाईँले चाहेर सुन्न सक्छु है, तपाईँले चाहेर गर्ने कुरा त हो नि। रेडियोबाट समाचार सुन्न सक्छु भन्दाखेरि चाहिँ अब मैले चाहेर रेडियोबाट समाचार सुन्छु है, त्यसैले त्यहाँ किके मासको प्रयोग हुन्छ। तर राजियो नो ओत्तोगा किकोए मास, रेडियोको आवाज सुनिन्छ। अब तपाईँ कतै बसिराख्नुभएको छ, रेडियोको आवाज तपाईँलाई सुनिरहेछ, तपाईँले चाहनु भएको छैन अरे सुन्नको लागि, तर त्यो आवाज आफै सुनिराखेको छ भनेपछि फेरि त्यहाँ किकोए मासको प्रयोग हुन्छ है। तपाईँहरू चाहिँ क्लियर हुनुभयो नि, मिएमास, मिरारेमास, त्यसै गरी किकेमास र किकोएमास है। कुनै कुरा पनि आफूले चाहेर गर्न सक्छु भन्दा चाहिँ त्यहाँ अब जस्तै हेर्न सक्छु भन्दा मिरारेमास, सुन्न सक्छु भन्दा किकेमास है। त्यसै गरी अब आफ्नो मनले आफूले नचाहँदा चाहँदा तपाईँलाई हेरिन्छ, आफै आफै हेरिन्छ, तपाईँले चाहनुहुन्न हेर्न तर आफै देखिन्छ भने त्यहाँ फेरि मिएमासको प्रयोग गरिन्छ भने अब कुनै कुरा तपाईँले नचाहँदा चाहँदा तपाईँलाई सुनिन्छ भने फेरि त्यहाँ किकोएमासको प्रयोग गरिन्छ है। तपाईँहरूले जति इक्जाम्पलहरू बनाउन सक्नुहुन्छ भोकेबुलरीहरूबाट त्यति चाहिँ मास फर्मलाई लिएर इक्जाम्पलहरू बनाउनु होला है। ल त्यसै गरी अझै केही इक्जाम्पलहरू बनाऊ खानौ केहीलाई लिएर, पोटेन्सियल फर्मलाई लिएर है। मैले त्यहाँ माथि लेखेको छु खानौ केही नो चुखाइ खाता है, त्यो चुखाइको चाहिँ खान्जी हो, चुखाइ खाताको खान्जी। त्यसै गरी अब कोही ओ नोमी मास है, ओ पार्टिकल युज हुने भयो। कफी पिउँछु भन्दा कोही ओ नोमी मास, ओ पार्टिकल युज हुने भयो। तर कफी पिउन सक्छु भन्दा कोही गा नोमी मास केमा हुने भयो त नोमे मास है, यी स्वरलाई ए स्वरमा लिएर जाने, कोही गा नोमे मास, गा पार्टिकल युज हुने भयो है। त्यसै गरी निकु ओ ताबे मास, मासु खान्छु। अब निकु गा ताबेरारे मास भनेको मासु खान सक्छु, गा पार्टिकल युज भयो है। त्यसै गरी रेन्स्यु ओ सिमास, प्र्याक्टिस गर्छु। रेन्स्यु गा देखिमास है, सिमासको खानौ केही के हो त देखिमास, हामीले अघि पढेको है। रेन्स्यु गा देखिमास, प्र्याक्टिस गर्न सक्छु। खानौ केहीमा अलवेज गा पार्टिकल प्रयोग गर्ने है, हामीले कुनै पनि कुरा गर्न सक्छु भन्दा। त्यसै गरी अघि नै पनि मैले भने नि पार्टिकल, they particle र ए पार्टिकलमा चाहिँ फेरि चेन्ज हुँदैन। हामीले जसरी पहिला नि पार्टिकल, they particle र ए पार्टिकल युज गरिरहेको थियौँ त्यो चाहिँ जस्तोको त्यस्तै हुन्छ है। जस्तै जितेन्स्यानी नोरिमास, साइकलमा चढ्छु भनेर चाहिँ हुन्थ्यो भने अब जितेन्स्यानी नोरेमास, साइकलमा चढ्न सक्छु भन्दा पनि नि पार्टिकलै हुन्छ है। जितेन्स्या गा नोरेमास हुँदैन, जितेन्स्यानी नोरेमासै हुन्छ है, साइकलमा चढ्न सक्छु। त्यसै गरी हाँसीदे ताबेमास, चपस्टिकबाट खान्छु।
हाँसी दे ताबेरारे मास, चपस्टिकले खान सक्छु अथवा चपस्टिकबाट खान सक्छु भन्दा पनि त्यहाँ दे पार्टिकल जस्तोको त्यस्तै नै हुन्छ है। त्यसै गरी खाइस्या ए इकिमास, कम्पनीतिर जान्छु। खाइस्या ए इकेमास, कम्पनीतिर जान सक्छु। हेर्नु त, नि पार्टिकल, they particle र ए पार्टिकलको कन्डिसनमा चाहिँ जस्तोको त्यस्तै हुन्छ। हामीले पहिला पनि जसरी नि पार्टिकल टाइमहरूमा लगाउँथ्यौँ है, त्यसै गरी they particle कुनै माध्यमहरूसँग लगाउँथ्यौँ, ए पार्टिकल कतै डाइरेक्सनतिर जाँदाखेरि लगाउँथ्यौँ भने अब पनि त्यो ठाउँमा जान सक्छु या त त्यो निश्चित टाइममा तपाईँले केही गर्न सक्छु या कुनै माध्यमबाट केही गरिराख्नु भएको छ अथवा गर्न सक्छु भनेर भन्दा पनि जस्तोको त्यस्तै नै पार्टिकल हुन्छ है, त्यहाँ चेन्ज हुँदैन। र त्यसै गरी खालि ओ पार्टिकल गा पार्टिकलमा चेन्ज हुन्छ पोटेन्सियल फर्म बनाउँदाखेरि है। गा पार्टिकलमा पोटेन्सियल फर्म बन्छ र ओ पार्टिकलमा ट्रान्जिटिभ भर्बहरू, जस्तै डाइरेक्ट अब्जेक्टलाई हामीले केही गर्छौँ भने कोही ओ नोमिमास, ओ पार्टिकल भयो कफी पिउँछु भन्दा, तर कफी पिउन सक्छु भन्दा कोही गा नोमेमास हुन्छ है। यसलाई चाहिँ तपाईँहरूले राम्रोसँग प्र्याक्टिस गर्नुहोला। ल, केही इक्जाम्पलहरू हेरौँ दे पार्टिकललाई लिएर। वतासी वा निहोन्गो दे हानासेमास। ल हेर्नु है, दे पार्टिकलै छ। म जापानी भाषामा कुरा गर्न सक्छु, किनभने जापानी भाषाको माध्यम छ नि त, त्यो जापानिज भाषा भनेको माध्यम हो है, जापानिज भाषामा कुरा गर्न सक्छु भनेछ। हामीले N5 मा पनि दे पार्टिकल लगाउन सिकेको थियौँ भने यहाँ पनि दे पार्टिकल युज हुन्छ है, चेन्ज हुँदैन। त्यसै गरी नेपारुनो एटिएम दे योकिन गा देखिमासेन, योकिन भनेको डेपोजिट है, नेपारुनो एटिएम दे योकिन गा देखिमासेन भनेको नेपालको एटिएमबाट पैसा डेपोजिट गर्न सकिँदैन है। देखिमासेन कहाँबाट आयो त? सिमास है, सिमासको खानो केही देखिमास हुन्छ भने अब गर्न सक्दैन भन्दाखेरि चाहिँ फेरि मासेन थपिदिने के है, त्यही खानो केहीमा मासेन थपिदिने, मासलाई हटाएर मासेन लेखिदिए भने केही पनि काम गर्न सक्दैन भन्ने हुन्छ। गर्न सक्छु भन्दा चाहिँ अघि नै हामीले सिक्यौँ है, फर्स्ट ग्रुपलाई मासको अगाडि ई स्वरलाई ए स्वरमा लिएर जाने, सेकेन्ड ग्रुपलाई रारे थप्ने है, त्यसै गरी थर्ड ग्रुपमा किमास छ भने कोरारे र सिमास छ भने देखिमास भनेर हुन्छ। अब सक्दैन, केही पनि काम गर्न सक्दैन भन्दा मास हटाएर मासेन लेखिदिए भयो है सबैमा। त्यसै गरी कोनो म्यान्सन दे पेत्तोगा खाएमास भनेको यो अपार्टमेन्टमा पेट पाल्न सकिन्छ है। पेट भनेको चाहिँ पाल्तु जनावरहरू है, पाल्तु जनावर पाल्न सकिन्छ। दे पार्टिकल हामीले योभन्दा अगाडि पनि युज गर्थ्यौँ र अहिले पनि दे पार्टिकलै युज भइरहेछ है। ताबुन अर्को वर्ष है जापान जान सक्छु रे, सायद म अर्को वर्ष जापान जान सक्छु है। अब जान सक्छु भन्दा के हुने भयो त? इकिमास भनेको जान्छु हुन्छ भने जान सक्छु भन्दा इकेमास हैन। राइनेन निहोन ए इकेमास, सायद म अर्को वर्ष जापान जान सक्छु है। ताबुन अर्को वर्ष जापान जान सक्छु, ताबुन भनेको सायद है। त्यसै गरी हेर्नु त, मैले यहाँ नोटमा लेखेको छु, कुनै काम गर्न नसक्ने अवस्थालाई जनाउँदा भने पोटेन्सियल भर्बको पछाडि मासेन राख्ने गरिन्छ। मैले अघि पनि भनिसकेँ। अब कुनै पनि काम गर्न सक्दैन भन्दा चाहिँ मासलाई हटाएर मासेन लेखिदिने है। जस्तै वतासिवा निकुगा ताबेरारे मास भनेको म मासु खान सक्छु। अब म मासु खान सक्दैन भन्दा वतासिवा निकुगा ताबेरारे मासेन भनेर लेखिदिने। आजको लेसनको ग्रामरको अब अर्को प्याटर्न रहेछ गा देखिमासिता है। हामीहरूले N5 मा पढेको देखिमास भनेको कुनै पनि कुरा गर्न सक्छु, काम गर्न सक्छु भन्दा देखिमासको प्रयोग हुन्थ्यो भने अब देखिमासको प्रयोग चाहिँ कस्तो पनि कुरामा हुन्छ भने जस्तै नयाँ चिजहरू, नयाँ घर बनेको अवस्थामा है, अब तपाईले चाहिँ केही चिज पाउनुभयो भन्ने अवस्थामा, केही कुरा सकिनु भन्ने अवस्थामा पनि गा देखिमासिताको प्रयोग चाहिँ हामीले गर्न सक्छौँ है। जस्तै इक्जाम्पलहरू हेरौँ त हामीले त्यहाँ वतासिनो मुरानी गाक्को गा देखिमासिता, हेर्नु त मेरो गाउँमा स्कुल बन्यो। ल हेर्नुहोस् त, बन्यो भन्दा पनि यहाँ देखिमासिताको यस्तो कन्डिसनमा पनि देखिमासिता प्रयोग गर्न सकिने रहेछ। त्यसै गरी नेक्स्ट आसोकोनी आतारासी बिरुगा देखिमासिता, त्यहाँ नयाँ भवन बनेको छ अरे है। नयाँ भवन बनेको छ, नयाँ घर बनेको छ भन्दा अब तपाईहरुले देखिमासको प्रयोग गर्न सक्नुहुन्छ। त्यसै गरी निसेन जिउगो नेन नि आतारासी केन्पोगा देखिमासिता, केन्पो भनेको चाहिँ संविधान है। 2015मा नयाँ संविधान बन्यो। ल हेर्नु त, कुनै कुरा बन्यो भन्दाखेरि पनि त्यहाँ पनि अब ल हेर्नुहोस् यसरी चाहिँ युज गर्न सकिने रहेछ। त्यसै गरी नेक्स्ट, खारे वा खानोज्योगा देखिमासिता, उसले गर्लफ्रेन्ड पायो। ल हेर्नुहोस् त, यहाँ पनि देखिमासिताको प्रयोग भएछ है। त्यसै गरी अब इङ्ग्लिसमा पनि हेरौँ त केही इक्जाम्पलहरू। A new mall has been completed near my school रे। गाक्कौ नो चिखाकु नि आतारासी मोरुगा देखिमास्ता है। हामीले अघि नै पनि स्कुल बन्यो, भवन बन्यो भन्दा देखिमास्ताको प्रयोग गरिरहेको थियौँ नि त होइन। त्यसै गरी खाना पाक्यो, डिनर रेडी भयो भन्दाखेरि पनि ल हेर्नु त बान गोहानगा देखिमासिता भनेर प्रयोग गर्न सकिने रहेछ है। देखिमासिताहरू हामीहरूले यस्तो ठाउँमा घर बन्यो, गर्लफ्रेन्ड पाए, साथी पाए है, संविधान बन्यो, नयाँ रुल बन्यो भनेर भन्दा पनि गा देखिमासिताको प्रयोग गर्न सकिने रहेछ। ल मिनासान, अब हामी ग्रामरको नेक्स्ट प्याटर्नतिर आइपुग्यौँ। यहाँ चाहिँ के छ भने पार्टिकल वा अरू पनि पार्टिकलहरूसँग कसरी लाग्छ त, जस्तै दे वा, नि वा, हे वा, खारासँग वा है, त्यसै गरी मादेसँग वा। यो वा पार्टिकल लाग्ने बित्तिकै के हुन्छ भने यिनीहरूसँग जस्तै देवा, निवा, हेवा, खारावा, मादेवा is use to highlight or emphasize a noun as a topic है। टपिकलाई चाहिँ वा पार्टिकल लाग्ने बित्तिकै अलवेज हाम्रो दिमागमा यो कुरा हुनु पर्यो, टपिकलाई हाइलाइट गर्छ है, नाउन अथवा प्रोनाउन है, जसको बारेमा कुरा भइरहेको छ त्यही कुरालाई हाइलाइट गर्ने काम गर्दछ, चाहे त्यो अब्जेक्ट होस्। अब हेरौँ त इक्जाम्पल, जस्तै in the room there is a TV है, कोठामा टिभी छ अरे। अब यहाँ के छ त, हेया नि वा तेरेबिगा आरिमास। ल हेर्नुहोस् है, अब हामीले इक्जाम्पल यसरी पनि बनाउन मिल्थ्यो, हेया नि तेरेबिगा आरिमास। अब हेया नि तेरेबिगा आरिमास भनेपछि चाहिँ टेलिभिजनलाई हाइलाइट गर्छ कि है, हेया नि तेरेबिगा आरिमास भनेपछि टेलिभिजनलाई हाइलाइट गर्छ, तर हेया नि वा आउने बित्तिकै चाहिँ रुमलाई हाइलाइट गर्यो, हेयालाई हाइलाइट गर्यो कि वा पार्टिकलले है। यहाँ चाहिँ टपिकलाई हाइलाइट वा पार्टिकलले गर्यो र टपिक के बन्यो त हेया है। हेया नि वा तेरेबिगा आरिमास, हेया नि तेरेबिगा आरिमास भनेको भए टेलिभिजनलाई हाइलाइट हुन्थ्यो, तर हेया नि वा भनेको भए चाहिँ हेया रुम हाइलाइट भयो है। त्यसै गरी इक्जाम्पल हेरौँ, मिसे दे है, अनि फेरि वा पार्टिकल आइरहेछ है, हेर्नु दे पछि मिसे दे वा साकेगा खाएमास है, किन्न सक्छु अथवा किन्न सक्नुहुन्छ है। At the store you can buy Japanese wine है, पसलबाट रक्सी किन्न सक्नुहुन्छ भन्दा मिसे देवा साकेगा खाएमास। यहाँ हेर्नु त मिसे दे साकेगा खाएमास भनेको चाहिँ रक्सी हाइलाइट हुन्थ्यो, तर मिसे देवा आएको भए यहाँ चाहिँ मिसे है स्टोर चाहिँ हाइलाइट भयो है। यो सेन्टेन्समा स्टोर हाइलाइट भयो किनभने त्यहाँ वा पार्टिकल आइरहेछ, मिसे देवा आउने बित्तिकै मिसे हाइलाइट भयो है। त्यसै गरी next example, from this building fireworks can be seen, कोनो बिरु खारा वा हानाबिगा मिएमास। अब हेर्नु त कोनो बिरु खारा हानाबिगा मिएमास भनेको भए हानाबीलाई चाहिँ तपाईँको ऊ हुन्थ्यो, हाइलाइट हुन्थ्यो, तर कोनो बिरु खारा वा भन्यो भने यो बिल्डिङलाई चाहिँ हाइलाइट गर्यो के है। यसरी चाहिँ हामीहरूले सेन्टेन्सहरूमा टपिक है, कुन टपिकलाई हाइलाइट गर्नु छ त हामीले, त्यहाँ चाहिँ हामीले वा पार्टिकलको युज हामीले देवा, निवा, हेवा, खारावा र मादेवाहरूसँग यसरी सेन्टेन्स बनाउन सक्छौँ। त्यसै गरी तपाईँहरूले यहाँ पनि देवा, निवा, हेवा, खारावा, मादेवा है को प्रयोगहरू हेर्न सक्नुहुन्छ। मैले चाहिँ यहाँ पहिला हामीले N5 मा युज गरेको है, जब पहिला पहिला वा पार्टिकलको इन्ट्रोडक्सन गर्न सिकेको थियौँ त्यो पनि छ। अब त्यसरी भन्दाखेरि चाहिँ के हुन्छ भने रामी सान वा इन्जिनियर देश है, राम सानलाई चाहिँ ऊ गर्यो नि त, हाइलाइट गर्यो है। अब तलतिर आऊँ त हामी आसोको दे सोनो कुसुरी ओ उत्ते इमास रे, ऊ त्यहाँ त्यो औषधि बेच्छ, यहाँ औषधिलाई चाहिँ हाइलाइट गर्यो। तर त्यसैको तल हेर्नु त आसोको दे वा सोनो कुसुरी ओ उत्ते इमास है, अब त्यो ऊ त्यो ठाउँलाई चाहिँ हाइलाइट गर्यो के है, एकदमै इफेक्टिभ बनायो। वा पार्टिकल आउने बित्तिकै टपिकलाई इफेक्टिभ बनाउने काम गर्छ है। यो कुरा चाहिँ हामीले बुझ्नु पर्यो। अरू पार्टिकलसँग वा पार्टिकल आउने बित्तिकै नाउन र प्रोनाउनलाई हाइलाइट पनि गर्छ र सेन्टेन्सलाई इफेक्टिभ पनि बनाउँछ है अलवेज।
हामीले मोम पार्टिकलको युज चाहिँ योभन्दा अगाडि N5 लेभलमा पनि जुन सिकेको थियौँ, जसले चाहिँ अल्सो भन्ने मिनिङ दिन्छ नेपालीमा पनि भने जस्तै, यहाँ पनि त्यही नै हो है। जस्तै अब के छ त, सारादो ओ तावे मासिता केकी मो तावे मासिता है, सलाद खाए केक पनि खाए भन्ने अर्थ दियो। त्यसै गरी सिमुजु सानवा एइगो गा हानासेमास है, सिमुजुजी चाहिँ अङ्ग्रेजी भाषा बोल्न सक्नुहुन्छ। चिउगोकु गो मो हानासेमास, चाइनिज भाषा पनि बोल्न सक्नुहुन्छ है, पनिको अर्थ। त्यसै गरी हेयानी तेरेबिगा आरिमास है, रुममा टेलिभिजन छ। त्यसै गरी लिभिङ रुम नि अनि मो आइरहेछ, हेर्नुहोस् है, लिभिङ रुम नि मो तेरेबिगा आरिमास। ल हेर्नु त, नि पार्टिकल पछि म, किनभने लिभिङ रुममा भनेर भन्नु पर्यो नि त है, लिभिङ रुममा भन्दा त लिभिङ रुम नि भन्नु पर्यो है। अनि त्यसै गरी पनि भन्दा चाहिँ मो पार्टिकलको युज गरिन्छ है। ल अब आजको लास्ट प्याटर्न सिखातिर जाउँ। ल हामी लेसन 27 को अब अन्तिमतिर आइपुग्यौँ। भबको सिखा। सिखा भनेको चाहिँ नेपालीमा बाहेक मात्रै के है। हामीले योभन्दा अगाडि लेसनहरूमा N5 मा दाके भनेर पढेको थियौँ। दाके भनेको पनि मात्र हो, सिखा भनेको पनि मात्र भन्न सकिन्छ है। तर मात्र भन्दा पनि यो चाहिँ धेरैजसो बाहेकमा मिल्छ के, जस्तै एउटा बाहेक छैन भन्छौँ नि, हो। हामीले बुझ्नुपर्ने दाके भनेको चाहिँ पोजिटिभ सेन्टेन्ससँग प्रयोग हुन्छ भने सिखा भनेको चाहिँ नेगेटिभ सेन्टेन्ससँग प्रयोग हुन्छ है। ल हेर्नु त, युजेस अफ सिखा इन पार्टिकल रे है। सिखाले चाहिँ गा पार्टिकल र ओ पार्टिकललाई चाहिँ रिप्लेस गर्ने काम गर्छ है। सिखा गा पार्टिकल र ओ पार्टिकलसँग आउँदैन भने नि पार्टिकल पछि, they particle पछि नि सिखा, दे सिखा, मादे सिखा भनेर चाहिँ भन्न सकिन्छ है। अब हामी केही सेन्टेन्सहरू बनाउँ। ल हेर्नुहोस् त, तपाईँहरूलाई क्लियर हुनको लागि मैले यहाँ सिखा र दाकेको चाहिँ इक्जाम्पल बनाइदिएको छु है। जस्तै कपी वा हितोचु सिखा आरिमासेन, कपी चाहिँ एउटा बाहेक छैन। सिखा हेर्नु त त्यहाँ नेगेटिभ सेन्टेन्ससँग आइरहेछ है, आरिमासेन। त्यसै गरी कपी वा हितोचु दाके आरिमास, कपी चाहिँ एउटा मात्र छ। हेर्नु त दाके चाहिँ पोजिटिभ सेन्टेन्ससँग आइरहेछ फेरि। त्यसै गरी खानोजो नि सिखा खात्ते आगे नै है, गर्लफ्रेन्ड बाहेक अरूलाई सपिङ गर्दैन भन्न खोजेको है यो। I won't buy it for anyone but only her, girlfriend बाहेक अरू कसैलाई सपिङ गर्दैन भन्न खोजेको। हेर्नु त सिखा नेगेटिभसँग आइरहेछ। त्यसै गरी खानोजो दाके नि खात्ते आगेरु भनेको चाहिँ गर्लफ्रेन्डलाई मात्र दिन्छु भन्न खोजेको है। यसरी सिखा भनेको नेगेटिभसँग आउँछ र दाके भनेको चाहिँ अलवेज पोजिटिभ सेन्टेन्सहरूसँग युज हुन्छ। ल क्लियर हुन अझै सिखालाई लिएर केही इक्जाम्पलहरू हेर्नुहोस् है, तपाईँहरूले त्यहाँ मैले बनाइदिएको छु।